नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ नलेज आईको युट्युब च्यानल, जसमा चाहिँ आज हामीले एउटा छोटो भ्याकेन्सी आएर सुदूरपश्चिमाञ्चल प्रदेशले भ्याकेन्सी खुलाएको छ, जसमा अब प्राविधिक र अप्राविधिक गरी दुई खण्डमा छुट्याएको छ। जसमा चाहिँ अब तपाईँहरू लेखा पढेका अरू एकाउन्ट म्याथहरू पढेकाले नि यो अप्राविधिकतर्फ भर्न सक्नुहुन्छ। यो प्राविधिकको लागि भने अब इन्जिनियर, सिभिल या जुन कृषि जे भनेको छ त्यही चाहिँ पढ्नुपर्ने हुन्छ। यहाँ पनि खुल्लामा यो प्राविधिकतर्फको हो। खुल्लामा यसरी यो महिला दलित भनेर छुट्याएर विभिन्न भ्याकेन्सी खुलाएको छ। यो चाहिँ पाँचौँ तहको भ्याकेन्सी हो, तर हामी चाहिँ यो अप्राविधिकतर्फको चाहिँ यो भ्याकेन्सी हेर्दैछौँ आज, जसमा भनिएको छ यो अनलाइन यो पिसिओ यो सुदूरपश्चिमको साइटमा गएर तपाईँ अनलाइन दरखास्त दिन सक्नुहुन्छ भनिएको छ। जुनमा यहाँ तपाईँ यसमा क्लिक गरेर जानुभयो भने यो ठ्याक्कै यो पेज खुल्छ। यहाँ तपाईँले आफ्नो इमेल आइडी र लगइन हालेर यो सुरुमा चाहिँ दर्ता गर्नु, दर्ता गरेर यो गरेपछि तपाईँले त्यहाँ अनलाइन फर्म भर्न पाइहाल्नुहुन्छ। जसमा चाहिँ अब वरिष्ठ प्रशासन लेखा प्रशासन खुल्लामा 9 जना, यस्तरी 3 जना, यो वरिष्ठ प्रशासन सहायक प्रदेशमा 9 जना, लेखापालको लागि 3 जना भनेर खुल्लामा 12 जना, महिलामा 3 1 यसरी यो भ्याकेन्सी खुलिएको छ। दलित, थारू, यो पिछडिएको क्षेत्र, आदिवासी भनेर। जसमा यो लिखित परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशन गरिनेछ भनिएको छ। जसको परीक्षाको किसिम चाहिँ लिखित परीक्षा, कम्प्युटर सी परीक्षा र अन्तर्वार्ता भनेर भनिने हुने भनिएको छ। जसमा परीक्षा केन्द्र चाहिँ धनगढी, कैलाली र परीक्षाको माध्यम भनेको नेपाली, अङ्ग्रेजी वा दुवै हुने भनिएको छ। जसमा दरखास्तको माध्यमको लागि चाहिँ तपाईँ यो अघि देखाएको यो लिङ्कमा गएर यो भइहाल्यो, यहाँ गएर तपाईँले भर्न सक्नुहुन्छ। जसको दरखास्त दिने अन्तिम मिति भनेको 2082 3 महिना 16 गतेसम्म सिङ्गल दस्तुर र 3 महिना 23 गतेसम्म डबल दस्तुर रहेको छ। जसमा चाहिँ उमेरको हद चाहिँ उमेर 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुषको हकमा तथा महिलाको हकमा भने महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्ने भनेको छ। दरखास्तको दस्तुर भनेको सिङ्गलको लागि 400 र थप समावेशी समूह थप्नुभयो भने तपाईँले प्रति विषय प्रति समावेशी अब महिला अब आदिवासी दुइटै थप्नुभयो भने 200 दरले लाग्ने भइहाल्यो। यो अब मास्टर आइडी आउनुहुन्छ, त्यहाँबाट यो भर्नुहुन्छ। यो एकचोटि भ्याकेन्सी हेर्नु होला, त्यसपछि अनलाइनबाटै पे गर्ने हो तपाईँहरूले। यो मास्टर आइडी पाएपछि अब नि यो अपलोड गर्नुपर्ने कागजातहरूमा चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र, तालिम तथा अनुभव केही छ भने तपाईँले पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने भनेको छ। तपाईँले हस्ताक्षर, नागरिकता सबै अगाडि पछाडिको भाग, हालसालै खिचेको पासपोर्ट साइजको फोटो सबै अपलोड गर्नुपर्ने हुन्छ। जसको चाहिँ यो अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा प्रकाशन गरिने भनिएको छ। यो जहिले लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ त्यति बेला आउँछ यो कुरा। त्यसै अब यो शैक्षिक योग्यता भनेर दिएको छ यहाँ, जसमा चाहिँ यो वरिष्ठ प्रशासन, सहायक प्रशासन, सामान्य प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीकम 12 वा सोसर भनेको छ। लेखापाल वा प्रशासन लेखाको लागि चाहिँ अब तपाईँले अर्थशास्त्र, गणित, वाणिज्य व्यवस्थापनबाट कम्तीमा 12 पास हुनुपर्नेछ। जसको लागि चाहिँ न्यूनतम D+ र जिपिएमा हुनुहुन्छ भने D+, अर्को त अब सेकेन्ड डिभिजन पास भएपछि भइहाल्यो। यसरी यो भ्याकेन्सी खुलेको छ साथीहरू। तपाईँले यो अब वेबसाइटमा गएर पुरा हेर्न सक्नुहुन्छ। यहाँ थप जानकारीहरूको लागि फोन नम्बर पनि दिएको छ, तपाईँ यहाँ गएर अप्लाई गर्न सक्ने भइहाल्नुभयो। यसको चाहिँ हामी पाठ्यक्रमको कुरा गर्ने हो भने चाहिँ यो साइडमै तपाईँहरूले यो प्रदेश लोकसेवा आयोगकै साइडमा यो पाठ्यक्रम पनि पाँचौँ तहको हेर्न सक्नुहुन्छ। यो अप्राविधिकतर्फ चाहिँ अब तपाईँ जुनमा अब रेन्जर फरेन यो जुन पदमा तपाईँहरू दक्ष हुनुहुन्छ त्यो जुन पढ्नु भएको छ त्यसैले चाहिँ मात्रै भर्न पाइने भयो। यो आन्तरिक अब यो बढुवा चाहिँ अब हामीलाई चाहिने कुरो भएन। अब हामी कुरा गर्छौँ पाठ्यक्रमको। पाठ्यक्रम चाहिँ यो ठ्याक्क लोकसेवा आयोगको सङ्घको आधारमै हुन्छ, यो एउटै किसिमको हुन्छ। प्रथममा यो 100 अङ्कको टिक लाउने, त्यसपछि प्रथम चरण, त्यसपछि द्वितीयमा 200 अङ्कको सब्जेक्टिभ हुन्छ। जसमा चाहिँ तपाईँले प्रथममा 40 अङ्क ल्याउनु पर्ने हुन्छ पास हुनको लागि। 50वटा प्रश्न सोधिन्छ, 45 मिनटभित्र दिन पर्ने हुन्छ यो। यसमा चाहिँ यो एउटा प्रश्न बिग्रियो भने 20 अङ्क काटिने, 20% काटिने भनेर लेखे होला, लेखेको छ। तपाईँले यो मल्टिपल चोइसमा चाहिँ कुनै एउटा प्रश्न बिगार्नु भयो भने प्रत्येक प्रश्नको एउटा प्रश्नको 2 अङ्क हो भने 2को 20% चाहिँ काटिन्छ बिग्रियो भने। अब बिग्रेन भने चाहिँ अब तपाईँले बिग्रेन भने त मिलिहाल्यो, अब क्वेसन एन्सरै दिनु भएन भने केही पनि काटिँदैन।
यो पास भएपछि चाहिँ तपाईँको दोस्रो परीक्षामा समावेश गरिन्छ। त्यसको लागि चाहिँ समसामयिक अध्ययन सार्वजनिक सेवा भनेर एउटा विषय खण्ड, अर्को चाहिँ सेवा समूह भनेर अर्को खण्ड गरेर 100-100 पूर्णाङ्कको छ, जसमा 14 प्रश्न 5 अङ्कको, 3टा प्रश्न 10 अङ्कको, 2 घन्टा 30 मिनट भनेको छ। तपाईँले यो प्रश्न यो तयारी गर्दाखेरि एकदम समयलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। 5 अङ्कको प्रश्न तपाईँले तयारी गर्दै हुनुहुन्छ भने 7.5 मिनटभित्र गरिसक्नुपर्ने हुन्छ भने 10 अङ्कको प्रश्नलाई चाहिँ तपाईँ 15 मिनट राखेर तयारी गर्दा चाहिँ यो सुरुदेखि अब फर्म भरेपछि तपाईँले घर बसेर तयारी गर्दा चाहिँ यो कुरा ख्याल गर्नुभयो भने परीक्षामा तपाईँ आत्तिनु पर्दैन। त्यसपछि यो दुइटै पास भएपछि तपाईँलाई अन्तर्वार्तामा बोलाइन्छ, जसमा चाहिँ कम्प्युटरको 10 पूर्णाङ्क मौखिक अन्तर्वार्ता भनेको छ। जसको यो अब कम्प्युटर सिपको लागि 15 मिनट, यो टाइपिङ होला, यिनीहरूको मौखिकको चाहिँ टाइम तोकिएको छैन। यस यो पाठ्यक्रम चाहिँ यो यसरी लागू भएको भनिएको छ। जस्तै यो भयो नेपाली भन्ने, यो अब नेपाली आउँदै दुइटै हुने भनेको छ, 20% अङ्क काटिन्छ भनेको छ। र यो बहुवैकल्पिकमा यो सब उसमा चाहिँ क्यालकुलेटर प्रयोग गर्न पाइँदैन भनेको छ। यो माथिल्लो सुरुको प्रथम खण्डमा चाहिँ क्यालकुलेटर युज गर्न पाइएन, तर यसको खण्डको लागि चाहिँ पाइन्छ, त्यो पाइँदैन भने छैन। त्यसै प्रथम परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्रै द्वितीयमा भनेको छ। त्यही यो टिक लाग्ने जो जो पास हुनुभयो त्यसलाई मात्रै द्वितीय परीक्षामा समावेश गरिने भनेको छ। यो पाठ्यक्रम लागू मिति भनेर दिएको छ यहाँ। त्यसो अब टिक लाउने सुरुको क्वेसनको पाठ्यक्रम हो यो, जसमा सामान्य ज्ञान, विश्वको भूगोल, नेपाल यो यसरी दिइरहेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ विज्ञान, परिस्थिति। तपाईँ यो वेबसाइटमा जानुभयो भने यो मजाले डाउनलोड गरेर नै हेरेर मजाले पढ्न सक्नुहुन्छ। यसको लागि एउटा अब रेफरेन्स बुक लिनु होला। त्यसपछि यो बुधबार र सोमबार जुन गोरखापत्र र यो न्युज नेपालमा आउने साइडमा हेर्नु भने तपाईँहरूलाई जति पनि पुग्छ, त्यस्तो गाह्रो केही छैन। अब यो नेपालको भौगोलिक यो खण्ड खको लागि हो, द्वितीय पत्रको लागि यो राजनीतिक भूगोल, वन सम्पदा भनेर दिएको छ। भ्याकेन्सी 12वटा खुल्ला, यो यस्तो महिलाहरू गर्दा टन्नै भ्याकेन्सी खुलेको छ। मजाले तयारी गर्नु होला, टाइम पुग्छ। यो अहिले ठ्याक्कै मिति तोकेको छैन, 30-35 दिन त नर्मल्ली लगाइहाल्छ। फर्म भर्नु होला, बुझ्नु होला। यो कानुनको कुराहरू पनि छ यहाँ, यो पाठ्यक्रम नै हेर्नु होला। त्यस ल अल the best साथीहरू। यो कम्प्युटर सम्बन्धी पनि भनेको छ। कम्प्युटरमा चाहिँ देवनागरी टाइपिङ 3.5 नम्बरको लागि 6 मिनट, यसरी इङ्ग्लिस टाइपिङ 2.5 नम्बरको 5 मिनट भनेर यसरी दिएको छ। यो कन्टेन्टहरू यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यो कन्टेन्टको म डिस्क्रिप्सनमा राखिदिउँला, यो पाठ्यक्रम, यो भ्याकेन्सीको कसरी अप्लाई गर्ने, यो लिङ्कसहित तपाईँहरूलाई राखिदिन्छु। अल the best, जोरदार तयारी गर्नु होला। हस्, बाई बाई।